स्वागत छ। आज हामी OSI मोडेलबारे अलिकति गहिरिएर कुरा गरौँ है त।
नमस्ते।
कम्प्युटर नेटवर्कले कसरी काम गर्छ, कसरी कुरा गर्छ भन्ने बुझ्न यो एकदमै आधारभूत कुरा हो।
हो नि।
हामीले गिक्स फर गिक्सको जानकारीलाई आधार मानेर यसका 7 तहहरू कसरी काम गर्छन् त्यो बुझ्ने कोसिस गर्नेछौँ।
ल ठिक छ। OSI मतलब ओपन सिस्टम्स इन्टरकनेक्सन मोडेल। यो ISO ले बनाएको हो। यो चाहिँ खासमा नियमहरूको एउटा सेट हो।
नियमहरू कस्तो नियम?
जसले गर्दा हैन फरक फरक कम्पनीले बनाएका सिस्टमहरूले पनि नेटवर्कमा सजिलै कुरा गर्न सकुन्। यसले डाटा कसरी जाने अनि केही गडबड भए कहाँ हेर्ने भन्ने एउटा खाका दिन्छ के।
ए, त्यो ओपन शब्दले नै धेरै अर्थ राख्यो त्यसो भए। ल सुरु गरौँ न त, सबभन्दा तलबाट, फिजिकल तह, लेयर 1।
हो, फिजिकल तह, लेयर 1। यसको काम भनेको चाहिँ मतलब भौतिक रूपमा तारबाट होस् वा तार बिना हैन, डाटा बिट्स त्यो 0 र 1 लाई पठाउने।
ए, हार्डवेयर लेभलको कुरा भयो। हो, तार कस्तो, भोल्टेज कति, कनेक्टर कस्तो हुने, यस्तै कुराहरू। मतलब डाटा हिँड्ने बाटो बनाउने काम भयो के यो, बिजुली वा प्रकाशको संकेतमा।
ठिक छ। अब बिट्स त गयो, तर त्यो सही ठाउँमा पुग्यो कि पुगेन अनि त्यसमा केही गल्ती भयो कि?
यहाँ डाटा लिङ्क तहको काम आउँछ होला, लेयर 2।
एकदम। डाटा लिङ्क तह लेयर 2 ले चाहिँ एउटै लोकल नेटवर्कभित्र, जस्तै एउटै अफिसभित्र भनौँ न, दुईटा सिधै जोडिएका डिभाइसबीच डाटा भरपर्दो तरिकाले पुगोस् भन्ने हेर्छ।
कसरी गर्छ त्यसले?
यसले बिट्सलाई फ्रेम भन्ने सानो प्याकेटमा बाँध्छ अनि हरेक डिभाइसको एउटा छुट्टै ठेगाना हुन्छ, म्याक ठेगाना भन्छ त्यसलाई।
ए, त्यो नेटवर्क कार्डमा हुने?
ओहो, त्यही। त्यो ठेगाना हेरेर सही डिभाइसमा पुर्याउँछ अनि डाटामा गल्ती भयो कि भनेर नि जाँच्छ। स्विचेस, ब्रिजेसहरू यही तहमा चल्छन्।
ए है, भनेपछि म्याक ठेगाना चाहिँ लोकल डेलिभरीलाई भयो, तर अर्कै नेटवर्कमा पठाउनु पर्यो भने नि, इन्टरनेटमा जस्तो, त्यहाँ त लेयर 3 चाहियो होला, नेटवर्क तह, रुटिङ गर्ने।
रुटिङ कसरी?
होलाकीले चिठीमा ठेगाना हेरेर सही सहर पुर्याए जस्तै यसले आइपी ठेगाना प्रयोग गर्छ।
ए, आइपी एड्रेस?
हो, त्यो तार्किक ठेगाना भयो। राउटरहरू यही तहमा काम गर्छन्। उनीहरूले नै डाटाको लागि सबभन्दा राम्रो बाटो खोज्छन्।
ल, प्याकेटले सही नेटवर्क र कम्प्युटर त भेट्टायो, तर पुरै मेसेज जस्ताको तस्तै पुग्यो कि पुगेन अनि त्यो डेटा सही एप्लिकेसन जस्तै मेरो ब्राउजरसम्म कसरी पुग्छ त? यहाँ लेयर 4 ट्रान्सपोर्ट तहको भूमिका के हो?
त्यो महत्त्वपूर्ण छ। ट्रान्सपोर्ट तहले चाहिँ पुरै मेसेजको जिम्मा लिन्छ, सुरुदेखि अन्त्यसम्म, एन्ड टु एन्ड डेलिभरी भन्छ नि। यसले ठूलो डाटालाई सानो सानो सेगमेन्टमा टुक्रा पार्छ अनि पाउने कम्प्युटरमा फेरि जोड्छ।
टुक्रा पारेर पठाउने?
हो, अनि यहाँ दुईटा मुख्य प्रोटोकल छन्, टिसिपी र युडिपी।
ए, टिसिपी र युडिपी सुनेको छु।
टिसिपी चाहिँ भरपर्दो छ, डाटा पुग्यो कि पुगेन पक्का गर्छ, हरायो भने फेरि पठाउँछ। युडिपी चाहिँ छिटो छ, तर ग्यारेन्टी दिँदैन।
भिडियो स्ट्रिमिङमा युडिपी प्रयोग हुन्छ होला नि?
हो, प्राय त्यस्तैमा। अनि यसले पोर्ट नम्बर हेरेर डाटालाई सही एप्लिकेसन, जस्तै ब्राउजर हो कि इमेल, त्यहाँ पुर्याउँछ।
ए है, पोर्ट नम्बरले एप्लिकेसन छुट्याउने भयो। ल, अब डाटा सही एप्लिकेसनमा पुग्ने भयो। तर दुईटा कम्प्युटर बीचको त्यो कनेक्सन, त्यो संवाद, त्यसलाई कसले व्यवस्थित गर्छ? जस्तै भिडियो कल चल्दा कनेक्सनलाई जिम्मा लिने को?
यो लेयर 5 सेसन तहले गर्छ।
हो, सेसन तहको काम त्यही हो। दुई डिभाइस बीचको सञ्चार सत्र, मतलब कनेक्सन सुरु गर्ने, त्यसलाई म्यानेज गर्ने अनि काम सकिएपछि बन्द गर्ने। यसले संवादलाई पनि नियन्त्रण गर्छ हैन, कहिले पठाउने कहिले लिने भनेर।
अनि त्यसपछि आउँछ लेयर 6 प्रेजेन्टेसन तह। यसलाई अनुवादक पनि भन्छन् रे।
हो, भन्न मिल्छ। यसको काम चाहिँ डाटालाई एउटा साझा फर्म्याटमा बदल्ने हो।
कस्तो साझा फर्म्याट? मतलब पठाउने कम्प्युटरको एप्लिकेसनले एउटा तरिकाले डाटा बुझ्ला, पाउनेले अर्कै। यो तहले बीचमा बसेर दुवैले बुझ्ने साझा भाषामा के रे अनुवाद गरिदिन्छ। जस्तै क्यारेक्टर कोडिङ मिलाउने, एस्कीबाट EBCD बनाउने वा उल्टो। अनि डाटा सुरक्षित गर्न इन्क्रिप्सन गर्ने, डाटा साइज घटाउन कम्प्रेसन गर्ने काम पनि यसैले गर्छ।
ए, इन्क्रिप्सन र कम्प्रेसन पनि यही तहमा। र अन्तमा सबभन्दा माथि प्रयोगकर्ताले देख्ने तह, लेयर 7 एप्लिकेसन तह।
यो त हामीले चलाउने सफ्टवेयर भयो, होइन त?
बिल्कुल। हामीले चलाउने एप्लिकेसनहरू जस्तै web browser, email software, file transfer गर्ने प्रोग्राम, तिनीहरू सब यही तहमा पर्छन्। यसले हामीलाई नेटवर्क सेवा प्रयोग गर्न एउटा इन्टरफेस दिन्छ।
वा, कति व्यवस्थित रहेछ यो तहगत संरचना। डाटा पठाउँदा त एप्लिकेसनबाट तल झर्दै हरेक तहले आफ्नो हेरेफ थप्दै जान्छ होला नि। खामभित्र चिठी, फेरि अर्को खाम, ठेगाना थप्दै गए जस्तो।
एकदम। त्यसलाई इन्क्याप्सुलेसन भन्छन्। अनि डेटा पाउँदा ठ्याक्कै उल्टो, तलबाट माथि आउँदा हरेक तहले आफ्नो हेडर फुकाल्दै डाटालाई प्रोसेस गर्दै जान्छ। त्यसलाई डिक्याप्सुलेसन।
यसले त समस्या पत्ता लगाउन पनि सजिलो बनाउँछ होला।
हो त नि, हरेक तहको आफ्नो काम छ, त्यसैले कहाँ गडबड भयो भनेर छुट्याउन सजिलो हुन्छ। नेटवर्क डिजाइन गर्न, नयाँ कुरा थप्न पनि सजिलो भयो।
तर आजकल त जताततै टिसिपीआइपी मोडलको कुरा सुनिन्छ। यो ओएसआई मोडलको के काम त अब?
राम्रो प्रश्न हो। व्यवहारमा इन्टरनेट चल्ने चाहिँ टिसिपीआइपी मोडेलमै हो। त्यसमा चार वा पाँच तह हुन्छन् सामान्यतया। ओएसआई चाहिँ अलि बढी, मतलब सैद्धान्तिक भयो, सात तहको। तर ओएसआई मोडल नेटवर्कको आधारभूत सिद्धान्त बुझ्न र सिकाउनको लागि अझै पनि एकदमै महत्त्वपूर्ण छ। यो एउटा के अरे उत्कृष्ट शैक्षिक मोडल हो।
भनेपछि यो एउटा राम्रो रेफरेन्स फ्रेमवर्क भयो।
हो, बिल्कुल। डाटा कसरी यताबाट उता जान्छ भन्ने जटिल कुरालाई सात तहमा बाँडेर बुझ्न सजिलो बनाउँछ।
हो, र हरेक तहको आफ्नो निश्चित काम छ। डाटा कसरी प्याक हुन्छ, ठेगाना कसरी लाग्छ, बाटो कसरी पत्ता लाग्छ अनि सही ठाउँमा भरपर्दो तरिकाले कसरी पुग्छ भन्ने कुरा यसले स्पष्ट पार्छ। यो ज्ञान नेटवर्क डिजाइन, व्यवस्थापन र खास गरी समस्या खोज्दा, ट्रबल सुटिङ गर्दा धेरै काम लाग्छ।
र एउटा अन्तिम सोचाइ छोडेर जाउँ। अहिले जसरी cloud computing, IoT, software defined networking जस्ता नयाँ प्रविधि आइरहेका छन् नि, के यो पुरानो सात तहको मोडेलले अझै पनि यी आधुनिक नेटवर्कका सबै जटिलतालाई समेट्न सक्छ होला त? वा हामीलाई नेटवर्क बुझ्न अझ नयाँ, अझ फरक खालको दृष्टिकोण चाहिने हो कि? यो सोच्न लायक प्रश्न होइन त?
हो, एकदमै। यो विचार गर्नुपर्ने कुरा हो।